तपाईँहरूले यो घरमा उहाँहरू उद्धारको लागि जानुभएको छ, मानवीय क्षति नहोस् भन्ने हिसाबले उहाँहरू उद्धारको लागि लाग्नुभएको छ। त्यसै काउ खोलाको साइड रहेको छ र यतापट्टि थुप्रो मानिसहरूको हेर्न आउनेको भिड लागिरहेको छ। दर्शकवृन्द, यो
हामी तपाईँहरूलाई देखाउँ यहाँबाट। हामी हेर्न सक्छौँ यो सबै खेतबारी यहाँ
होइन, तल सबै भिजेछ, ओर्नी ओछाउनी अनि लुगाहरू सबै भिजेछ, भाँडा भिजेछ, हिलो हिलो छ भित्र।
हिलो हिलो छ।
हिलो हिलो छ।
कति भयो हजुरहरू यहाँ सर्नु, यहाँ आउनु भएको?
हामी गएको त भयो होला 1-2 महिनै भयो।
1-2 महिना, बल्ल अहिले 1-2 महिना अगाडि सर्नु भएको हो।
हजुर।
खाला भएकोले निकास गर्न उहाँलाई निस्कन अप्ठ्यारो भइरहेको थियो। त्यसकारण हामी चाहिँ उहाँलाई चाहिँ डुङ्गाको प्रयोग गरेर हामी म्यानुअली पनि उहाँलाई बोकेर ल्याउन सक्ने अवस्था थिएन। वृद्ध हुनुहुन्थ्यो, त्यसमा पनि बिरामी हुनुहुन्थ्यो एकजना। त्यही भएर उहाँलाई चाहिँ हामीले डुङ्गाको सहायताले, हाम्रो ऱ्याफ्ट बोट थियो, बोटको सहायताले उहाँलाई उद्धार गरेर ल्यायौँ। घरको वरिपरि चारैतिर पानी थियो, कतै पनि निकास हुन सक्ने अवस्था थिएन। 3 दिनदेखि उहाँहरू त्यही घरभित्र बस्नुभएको रहेछ।
थोरै नजिक लान चाहन्छु तपाईँहरूलाई म यो बाढी प्रभावित क्षेत्रबाट देखाउँछु। यो पुरै धानबारी थियो, अहिले धानबारी सबै बगरमा परिणत भइसकेको छ। खोला धानबारीमा प्रवेश गरिसकेको छ। ठुल्ठुलो मुढाहरू, ओहो, थोरै जुम गरेर देखाउन चाहे, माथि ठुल्ठुला मुढाहरू ल्याएर साइड लगाएको छ। त्यसै गरी अब थोरै नजिकबाट देखाउँछु, यो धान खेत हो दर्शकवृन्द। दर्शकवृन्द, र लगभग अब डुङ्गा पनि तयार भएको हो कि भन्ने दृश्यमा देखिन्छ र हामी तपाईँहरूलाई यो देखाइरहेका छौँ। पोखराको काउँ खोलामा पुरै घरहरू डुबानमा परिसकेपछि यति बेला सशस्त्र प्रहरी बलको रेस्क्यु टिम उद्धारको लागि आएको छ। दुःख आपतको बेलामा प्रहरीले निकै नै सहयोग गर्नुभएको छ, महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। उहाँहरूप्रति हामी उच्च सम्मान गर्न चाहन्छौँ र सम्पूर्णले उहाँहरूको उच्च मूल्याङ्कन गर्नुपर्ने हामी देख्छौँ, किनभने यस्तो आपतको बेलामा पनि उहाँहरू खटिनु भएको छ। देश र जनताको लागि भोक भोकै उहाँहरू खटिरहनु भएको छ र अब बिस्तारै डुङ्गा लगेर बाढी प्रभावित क्षेत्रमा डुङ्गा लगेर उद्धार गरिने बताइएको छ र हामी तपाईँलाई दृश्य देखाइरहेका छौँ।
खेतमा बनेका पहिल्यैदेखि खेत हो, खेतमा बस्न थालेपछि खेतमा।
कुलो छ यतातिर, ए छेउबाट छेउबाट ल
भन्नुपर्थ्यो।
के। र दर्शकवृन्द, यो कुलो रहेको छ, उहाँहरूको भनाइअनुसार यो कुलो छ, कुलो छ यतापट्टि। यो कुलोमा पनि जोखिम छ दर्शक महानुभाव, उद्धारको लागि खटिँदा पनि निकै जोखिमको अवस्था रहेको छ। तर प्रहरीको टोली यसरी आफ्नो ज्यान नै धरापमा राखेर उद्धारको लागि खटिएको। त्यता कुलो छ, कुलो कुलो,
जाने हो र? म जाम पाइँदैछ, अब यो बोकेर नि नसक्ने हो। जाने के छ? म जानु पस्नु पस्नु। म जान्छु ल।
ओहो बिस्तारै बिस्तारै, ओहो दर्शक निकै, ओहो नहर छ नहर, ओहो गाह्रो छ, त्यता पनि नहर छ है, जोगिनुहोस् जोगिनुहोस्। सौको सङ्ख्यामा यति बेला मानिसहरूको भिड लागेको छ। दर्शकवृन्द, हामी तपाईँहरूलाई यो लाइभ रिपोर्टिङ गरिरहेका छौँ। यतापट्टि नहर रहेको छ, फेरि फेरि बगायो क्या, गाह्रो छ गाह्रो। र यो रिपोर्टिङ गरिरहँदा पनि निकै नै कठिनाइ छ दर्शकवृन्द। यसरी कुलै हो, ओहो चिप्लो रहेछ नि त, ओहो बिस्तारै सरहरू बिस्तारै। र दर्शकवृन्द, उद्धारको लागि यति बेला एपिएफको टोली हामी जुम गरेर देखाउन चाहन्छौँ। यो जुन घर देख्नुभएको छ तपाईँहरूले, यो घरमा उहाँहरू उद्धारको लागि जानुभएको छ। मानवीय क्षति नहोस् भन्ने हिसाबले उहाँहरू उद्धारको लागि लाग्नुभएको छ। त्यसै गरी भौतिक संरचनाको पनि जोगाउनु पर्ने छ। यो पानी ठुलो डुबान रहेको छ दर्शकवृन्द, रिपोर्टिङ गर्न नै कठिनाइ भइरहेको छ। हामी यसरी यो खोलो देख्न सक्छौँ, ठुलो खोलो भएको छ। यसरी घरको छत छतबाट मानिसहरू हेरिरहनु भएको छ र हामी तपाईँहरूलाई थोरै नजिक गएर देखाउन चाहन्छौँ।
खिचिरहेका छौँ र देखाइरहेका छौँ। दर्शकहरू, अविरल परेको पोखरामा अविरल परेको वर्षाको कारणले गर्दाखेरि
ओहो पुरै डुबान,
गाउँ खोलामा पोखरा महानगरपालिका वार्ड नम्बर 11मा पुरै डुबान परेको छ।
ओहो
हामी तपाईँहरूलाई देखाउँ यहाँबाट। हामी हेर्न सक्छौँ यो सबै खेतबारी, यहाँ भएका घरहरू सबै डुबानमा छौँ। खेतीयोग्य जमिनमा आएर घर बनाउने र बस्ने चलन प्रचलन बढिसकेपछि गाउँबाट सहर झर्ने र सहरमा खेतीयोग्य जमिन, जुन जमिनमा आएर घर बनाउने यो प्रचलन बढिसकेपछि पछिल्लो समय यहाँ घरहरू चाहिँ प्राय डुबानमा परिरहेका छन्। योभन्दा अगाडि पनि काउखोलाले घरहरू डुबानमा पार्यो भन्ने खबरहरू तपाईँहरू बिचमा तपाईँहरूले सुनिरहनु भयो होला र तपाईँहरू बिचमा आइरहेको थियो र आज पनि हामी यही ठाउँमा आइपुगेका छौँ। दर्शकबिन हेर्न सक्छौँ हामी यहाँ एपिएफको टोली यो घरमा, जुन घर हामीले तपाईँलाई देखाइरहेका छौँ, यो पाल लगाएको घर, यो घरका मानिसहरूको यो घरमा जो बस्नुहुन्छ उहाँहरूको चाहिँ त्यहाँ पुरै डुबानमा पर्यो। डुबानमा परिसकेपछि त्यहाँबाट उहाँहरूले त्यहाँका मानिसहरूलाई बाहिर निकाल्नैका लागि डुङ्गाको सहायताले यहाँसम्म जानु पर्यो र अहिले त्यहाँ पुगिसक्नु भएको छ उहाँहरू र त्यहाँबाट मानिसहरूलाई लिएर आउने क्रम चाहिँ अब जारी हुन्छ। हेर्न सक्छौँ त्यहाँ बोकेर दर्शकबिन बोकेर यसरी ल्याउँदै हुनुहुन्छ बाहिर, बोकेर बाहिर लिएर आउने र डुङ्गामा राखेर यता ल्याउने क्रम। त्यहाँभित्र पुरै डुबान छ भन्ने कुरा चाहिँ यसरी हामी महसुस गर्न सक्छौँ। हामी जान चाहिँ सकेनौँ दर्शकबिन त्यहाँसम्म र हामीले यहाँबाट यो दृश्य तपाईँहरू बिचमा देखाइरहेका छौँ। त्यहाँ एकजना दिदीलाई बोकेर यता ल्याएको दृश्य तपाईँहरूले देखिसक्नु भएको छ र अर्को एकजना ऊ एपिएफको टोलीले, एपिएफको सशस्त्र प्रहरीको टोलीले ऊ एकजना आमालाई बोकेर त्यहाँबाट यता ल्याएर राख्दै हुनुहुन्छ। हामी हेर्न सक्छौँ उहाँहरू त्यहाँ बस्न नसक्ने स्थिति भइसकेपछि त्यहाँबाट बाहिर लिएर आउनैका लागि त्यहाँ सबै पानी धेरै भइसकेपछि त्यहाँ बोकेर यता ल्याउँदै हुनुहुन्छ। हामी तपाईँहरूले दृश्य देखाइरहेका छौँ। तपाईँले यो सन्देश बराल नमुना भन्ने मान्छेले गोप्रो दिएर यो जुन उहाँहरूले लिएर जानुभएको बोट थियो त्यो बोटलाई तानेर लिएर जानुपर्ने र धेरै मान्छे जानको लागि चाहिँ गाह्रो हुने कारणले गर्दा हामी त्यहाँसम्म जान सकेनौँ। तर हामीले देखिरहेका छौँ, जे देखिरहेका छौँ तपाईँहरूलाई यहाँबाट जे जे देखेका छौँ त्यो हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। हामी हेर्न सक्छौँ अक्सिजन पनि त्यहाँ बुवा बिरामी पनि हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ अक्सिजन पनि रहेछ, अक्सिजन पनि ल्याउँदै हुनुहुन्छ त्यहाँबाट। कताबाट आयो त यहाँभित्र पानी भन्ने कुरा दर्शकबिन, यहाँ माथितिर यो डाँडाकाँडा तपाईँले जुन देखिरहनु भएको छ, यी डाँडाकाँडाबाट आएका पानी माथिबाट त आयो, यी खोल्साहरू छन्, यी खोल्साको पानी कहाँ जान्छ त भन्दाखेरि खेतमा आउने र ठुलो पानी परिसकेपछि यतापट्टि हामी हेर्न सक्छौँ यहाँनिर यति धेरै मानिसहरू पनि हुनुहुन्छ र यहाँनिर खोलो छ काउँ खोला भन्ने, अनि यो खोला पनि बढेर आइसकेपछि पानी त्यहाँबाट पनि भित्र छिर्यो र यता जुन डाँडाकाँडाबाट आएको पानी, जुन परेको पानी आएको पानी कहीँ जाने ठाउँ भएन र थिग्रिएर यही ठाउँमा आयो र यहाँको घरहरू लगभग सबै घरहरू यहाँको घरहरू डुबानमा छ। त्यो घरबाट दर्शकबिन यतिखेर एपिएफको टोलीले उहाँहरूलाई उद्धार गरेर बाहिर लिएर आउँदै हुनुहुन्छ। हामी तपाईँहरू बिचमा यो दृश्य देखाइरहेका छौँ। यो पोखरा महानगरपालिका वार्ड नम्बर 11 काउखोलाको दृश्य हो। काउखोलामा गए रातिदेखि अविरल वर्षा परिसकेपछि पोखरामा यहाँ सबै डुबानमा पर्यो र हिजो मात्रै दर्शकबिन पोखरा महानगरपालिका वार्ड नम्बर 20 मा दुई ठाउँमा, एक ठाउँमा आमा छोराको ज्यान गयो पहिरोको कारणले भने अर्को ठाउँमा चारजनाको परिवार, चारजनाको परिवारमा तिनजनाको दुईजना आमा र बुवा चाहिँ मृत भेटिए भने बुवालाई चाहिँ सकुशल अलिकति घाइते अवस्थामा भेटिएको तर अस्पताल लगेपछि उहाँको पनि मृत्यु भयो भने एकजना 4 वर्षीय बच्चा चाहिँ अहिलेसम्म पनि बेपत्ता छन् र 9 वर्षीय एकजना बालक मात्रै बाँचेका छन्। उनी अहिले सामान्य स्थितिमा छन्, खतरामुक्त छन् भन्ने कुरा सुन्नमा आएको छ र हामी यो ठाउँमा आइरहँदाखेरि यो ठाउँमा पनि मानवीय क्षति चाहिँ आज हुन सकेन। सशस्त्र प्रहरीको टोली यहाँ आएर यसरी उद्धार नगरेको भए हुँदी यहाँ पनि मानवीय क्षति हुन्थेन भन्न सकिन्न। धन्नु सशस्त्र प्रहरीको टोलीले यहाँबाट उद्धार गरेर उहाँहरूलाई बाहिर लिएर आउँदै गर्दाखेरिको दृश्य हामीले तपाईँहरू बिचमा देखाइरहेका छौँ। यो बोटमा सशस्त्र प्रहरीले ल्याइरहेको छ।
धन्नु गएको यार। गण्डकी प्रदेशकै एउटा गोताखोर टोली डिजास्टर सशस्त्र प्रहरीको सदस्य हुन्। पोखरामा जुनसुकै ठाउँमा घटना भए पनि अथवा दुर्घटना भए पनि मान्छे अलपत्र परे पनि त्यतिखेर त्यो ठाउँमा सशस्त्र प्रहरीको टोली पुग्ने गर्दछ।
चिप्लो चिप्लो, ओहो कति चिप्लो।
र यतिखेर पनि उहाँहरूलाई यहाँबाट घरबाट उद्धार गरेर ल्याइसक्नु भएको छ। हामीले तपाईँहरूलाई यो दृश्य देखाएका छौँ।
त्यहाँ नाली छ, नाली।
अविरल परेको वर्षाको कारणले गर्दाखेरि यो
ओहो गाह्रो गाह्रो, डेन्जर गइरहेको त्यता त। र फाइनल्ली दर्शकवृन्द उहाँहरूको उद्धार भइसकेको छ। हामी तपाईँहरूलाई यो पोखराको गाउँ खोलाबाट दृश्य देखाइरहेका छौँ। एपिएफको टोलीले उद्धार गरिसकेको छ। एकजना बिरामी पनि हुनुहुन्छ।
गाडी आउँदिनु के, गाडी छोडिदिनु बाटो।
बाटो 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 छोडिदिनु, बाटो छोडिदिनु।
आमा
ओहो हो हो हो,
बुवा बिरामी हुनुहुन्छ?
बिरामी हुनुभएको त्यो मुटुको कि अस्ति हस्पिटल राखेर ल्याएको।
ए हजुर, कस्तो छ आमा त्यहाँभित्र तपाईँहरू बस्न सक्ने स्थिति छैन?
बस्नु छैन, तल सबै भिजेछ, ओढ्नी ओछाउनी अनि लुगाहरू सबै भिजेछ, भाँडा भिजेछ, हिलो हिलो छ भित्र।
हिलो हिलो छ।
हिलो हिलो छ।
कति भयो हजुरहरू यहाँ सर्नु, यहाँ आउनु भएको?
हामी गएको त भयो होला 1-2 महिनै भयो।
1-2 महिना। बल्ल अहिले 1-2 महिना अगाडि सर्नु भएको हो?
हजुर हजुर,
आफैले किनेर घर बनाउनु भएको हो?
किनेको होइन, घरै किनेको।
घर किन्नु भएको हो?
हजुर हजुर।
बिजोग पो भयो त अहिले त।
साह्रो बिजोग भयो, घर बिरामी, त्यही माथि यस्तो भयो, के गर्नु, आपत पऱ्यो बाबु।
हजुर, कहाँ जाने आमा अब?
अब म माइत भदाली
हजुर हजुर
नाहा माइत जाने,
हजुर,
भदैनीको घर, भदैनीको घरमा माइत, मेरो बुढाबुढी माइत जाने।
भदैनीको घरमा। हजुर चाहिँ माइत जानुहुन्छ अब? घरमा बस्न सक्ने स्थिति भएन?
सकिन्न, अब पानी पस्यो आज राति पनि।
हजुर,
पानी पस्यो माथि, जम्मै कपडा भिज्यो, ओछ्यान जम्मै भिजेछ, तन्नाहरू।
जम्मै भिज्यो। आमा जहिले पनि घरमा बस्दाखेरि पानी परेपछि के हुन्छ भन्दै रुँदै बस्ने हो?
अब होइन जाने भनेर हो
योभन्दा अगाडि चाहिँ
होइन, अहिले हालसाल भएको अरे।
हालसाल
हजुर, अहिले हालसालै भएको अरे।
पानी परेपछि कहाँ के हुन्छ, कतिखेर बाढी आउँछ भनेर।
यस्तो भएको थिएन अरे, अहिलेसम्म भएको थिएन अरे।
हजुर,
35 साल 36 सालमा भएर अहिले भएको अरे।
बल्ल अहिले भएको अरे।
हजुर, अनि त्यहाँबाट भएको थिएन, यहाँको बासिन्दाहरूले भन्नुभएको।
हुन्छ हुन्छ हुन्छ।
हस्, राम्रोसँग जानु होला।
हस् हस्, तपाईँलाई धन्यवाद है।
बिरामी बुवालाई लिएर
बिरामी बुवाको उद्धार गरेर पठाइएको छ दर्शकवृन्द।
जाँदै हुनुहुन्छ।
र एपिएफको टोलीले यसरी।
दर्शकबिन, यतिखेर जुन ठाउँमा मानिसहरू जो एउटा परिवारभित्र बिचल्ली भएर बसिरहनु भएको थियो त्यो ठाउँमा पुगेर आउनु भएको छ। डिजास्टर टोलीको कमान्डर हुनुहुन्छ हामीसित, सशस्त्र प्रहरी बल, जो पोखरामा विभिन्न ठाउँमा दुर्घटना हुँदाखेरि, घटना हुँदाखेरि उहाँहरू पुग्ने गर्नुहुन्छ। सर नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्ते, मेरो नाम तेजबहादुर जोरा, म सशस्त्र प्रहरी निरीक्षक।
कस्तो थियो तपाईँ त्यो ठाउँमा पुगेर अहिले एउटा परिवारलाई उद्धार गरेर, सकुशल उद्धार गरेर ल्याउनु भएको छ, त्यो ठाउँ कस्तो रहेछ, तपाईँ वहाँ पनि पुग्नुभयो?
त्यो वर्षाले गर्दा घर वरिपरि पानी जमेको थियो र वरिपरि नाला भएकोले निकास गर्न उहाँलाई निस्कन अप्ठ्यारो भइरहेको थियो। त्यसकारण हामी चाहिँ उहाँलाई चाहिँ डुङ्गाको प्रयोग गरेर हामी म्यानुअली पनि उहाँलाई बोकेर ल्याउन सक्ने अवस्था थिएन। वृद्ध हुनुहुन्थ्यो, त्यसमा पनि बिरामी हुनुहुन्थ्यो एकजना। त्यही भएर उहाँलाई चाहिँ हामीले डुङ्गाको सहायताले, हाम्रो ऱ्याफ्ट बोट थियो, बोटको सहायताले उहाँलाई उद्धार गरेर ल्यायौँ। घरको वरिपरि चारैतिर पानी थियो, कतै पनि निकास हुन सक्ने अवस्था थिएन। 3 दिनदेखि उहाँहरू त्यही घरभित्र बस्नुभएको रहेछ। आज पनि निरन्तर पानी परिरहेको भएर अब त्यसकारण आफन्तको घरमा जानलाई उहाँहरू चाहिँ हामीलाई मद्दत माग्नुभयो र हामीले उहाँलाई चाहिँ त्यहाँबाट उद्धार गरेर यहाँ।
जस्तै यो तपाईँहरू जुनसुकै ठाउँमा घटना हुँदाखेरि काहीँ कोही मान्छे अकालमा काहीँ अड्किएर बस्यो भने तपाईँहरू जहाँ पनि पुग्नुहुन्छ। यो कास्की जिल्लाभरि मात्रै हो कि तपाईँहरू योभन्दा बाहिरका अन्य जिल्लाहरूमा पनि तपाईँहरूकै फोर्स हो जाने?
सामान्यतया हाम्रो 11वटै जिल्लामा चाहिँ सशस्त्र प्रहरीको टोलीहरू छ र विशेष गरी यो गण्डकी प्रदेशलाई हेर्ने गरी, विपद व्यवस्थापन हेर्ने गरी विपद व्यवस्थापन टिम सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा कालिकागण पोखरामा बसेर कार्यरत छ। सामान्य घटना चाहिँ स्थानीय हाम्रो इकाइहरूले गर्छ भने यहाँबाट थप मद्दतको लागि र जटिल र गम्भीर प्रकृतिको छ भने हामी चाहिँ यो ठाउँबाट हामीलाई उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ र हामी उहाँहरूको रिक्वेस्ट अनुसार जान्छौँ।
जो कोही मानिसहरूलाई काहीँ अप्ठ्यारो पऱ्यो भने तपाईँहरूको हत्ता न पत्ता, जस्तो प्रहरीको 100 नम्बर भन्ने हुन्छ होइन, 100मा फोन गरिहाल्छ मान्छेले, तर तपाईँहरूको त्यसरी थाहा नहुन सक्छ। के छ तपाईँहरूको माध्यम तपाईँहरूलाई सम्झिनका लागि, ल अप्ठ्यारो पऱ्यो हजुर भनेर भन्नका लागि त्यस्तो?
हाम्रो सशस्त्र प्रहरी बलको टोल फ्री नम्बर छ जहाँ चाहिँ पैसा लाग्दैन, त्यो चाहिँ 1114।
11 14।
1114मा तपाईँले कल गर्नुभयो भने हाम्रो सम्बन्धित प्रदेशको बाहिनीमा त्यो फोन जान्छ र बाहिनीबाट तुरुन्तै हामीलाई चाहिँ त्यो खबर प्राप्त हुन्छ र हामी उद्धारको लागि आउन सक्छौँ। र जसरी प्रहरीमा 100मा कल गरिन्छ त्यसरी 1114मा तपाईँहरूले डायल गर्नुभयो भने सशस्त्र प्रहरीको त्यो टोल फ्री नम्बर हो, त्यहाँ चाहिँ हामी उपलब्ध हुन्छौँ 24 घन्टा।
हस् त।
हस्, धन्यवाद।
यसरी ठुलो खोलो आएको छ माथिबाट। दाइ के खोलो भन्छ यसलाई? काउँ खोला है। ओहो, काउँ खोला दर्शक, यही खोलाले गर्दाखेरि पुरै काउँ खोला डुबानमा परेको दर्शक, ठुलो खोलो आएको छ। यहाँ हेर्न आउने मानिसहरूको भिड लागेको छ। हिजोभन्दा आज बाढी थोरै कम भएको, नत्र त्यो घरको पर्खाल पनि देखिन्थेन भनेर स्थानीयहरू बताइरहनु भएको छ। र यो काउँ खोला यसरी बढेसँगै धेरै क्षेत्रहरू बाढी प्रभावित भएको छन्। ए यता पनि अरे, ल ल यता हेर्नुहोस् ल, गुड।
यही सबै यो बनाएको घर भरेको हिँडेले बिगारेको क्या सबै।
र दर्शक थोरै नजिक लान चाहन्छु तपाईँहरूलाई म यो बाढी प्रभावित क्षेत्रबाट देखाउँछु। यो पुरै धानबारी थियो, अहिले धानबारी सबै बगरमा परिणत भइसकेको छ। खोला धानबारीमा प्रवेश गरिसकेको छ। ठुल्ठुलो मुढाहरू, ओहो थोरै जुम गरेर देखाउन चाहे माथि ठुल्ठुला मुढाहरू ल्याएर साइड लगाएको छ। त्यसै गरी अब थोरै नजिकबाट देखाउँछु। यो धान खेत हो दर्शकवृन्द, पुरै यो धान खेत बारीमा परिणत भएको थियो र धान खेतभरि बाढी आएर बाढीमा परिणत भएको यो रहेछ। निकै डरलाग्दो छ दर्शक महानुभाव। यताबाट पनि यो बाढी पुरै भत्किएर तल झरेको छ, आधा पानी भने आधा पानी यता आएको छ। उच्च जोखिममा रहेको छ यो क्षेत्र, निकै नै गाह्रो छ दर्शक। यो पक्कसी निर्माण गर्न लागेको घर पनि पुरै पानी छिरेको छ। यो धान हेर्नु त, बाली नाली लाएर धान खाउला भनेर चाहिँ किसानले दुःख मेहनत गरेर गरेको जमिनमा नै यसरी पुरै बाढी छिरेको छ दर्शक महानुभाव। दुःखद स्टोरी तपाईँहरूमा देखाइरहेको छु। यो पोखराको काउँ खोला दर्शकवृन्द, जुन उद्धारको कार्य तपाईँहरूलाई देखाएको छु, यही खोलाको बाढी वरिपरि भत्किएर बान्डोहरू भत्किएर घरमा प्रवेश गरेसँगै बाढी आएको र बाढीले ठुलो धनजनको क्षति पुर्याइरहेको छ कास्कीमा दर्शकवृन्द। त्यसै गरी हिजो भलाममा पनि ठुलो धनजनको क्षति भएको थियो, पहिरो आएको थियो। त्यता एकजना 4 वर्षीय बालक गायब भएका छन्, अर्थात् उनी पहिरोमा हराएका छन्। उनको खोजी कार्य भइरहेको छ भने यो काशीको अर्को क्षेत्रतर्फबाट तपाईँहरूलाई देखाइरहेको छु। यो काउ खोलाको साइड रहेको छ र यतापट्टि थुप्रो मानिसहरूको हेर्न आउनेको भिड लागिरहेको छ। दर्शकवृन्द, यो काउ खोलाले वितण्डा मचाइसकेपछि धेरै मानिसहरू हेर्न आउनुभएको छ। र दर्शकवृन्द, हामी पनि बिहानैदेखि त यो रिपोर्टिङमा लागिरहेका छौँ। अब चाहिँ हामी बिस्तारै यो रिपोर्टिङबाट तपाईँहरूमाझ बिदा हुन चाहन्छौँ र पुनः हामी अर्को क्षेत्रबाट तपाईँहरूलाई भिडियो सम्प्रेषण गर्नेछौँ। दर्शकवृन्द, यही घरबाट हो दर्शकवृन्द, अहिले भर्खरै मात्रै डुङ्गाको सहायतामा एकजना वृद्ध लगायत 3-4 जनाको उद्धार गरिएको थियो डुङ्गामा। यो क्षेत्र पनि पुरै डुबाउनु परेको छ। अनि यतापट्टि यो कुखुराको खोर यस्तो बेहाल अवस्थामा पुगेको छ। यो पुरै व्यवसाय नै धरापमा परेको छ दर्शकवृन्द। यताबाट ठुलो काउ खोला आएको छ। भर्खरै सुरु गरेको व्यवसाय होटलहरू पनि पुरै डुबानमा परिसँगै व्यवसाय गर्नेहरू पनि निराश हुनुभएको छ। र यो खोलो यताबाट दुईतिर भएको छ दर्शकवृन्द। खोलो आधा पानी उता गएको छ भने आधा पानी यो काउ खोलाको चोकतर्फ गएको छ।
भाइ देखेको थिएन,
हो, साह्रै दुःख भयो।
जिन्दगीमै देखेको थिएन। यस्तो गर्यो, अब कसरी गर्ने, कति लगानी भयो यो बुढाको बारा। मेरो त ललामी मेरो त एउटा घर त उहाँ कुलो भत्केर आधै बुढेछ।
कति हो कति हो हिसाबै छैन अब।
अहिले के भयो म हेर्न आएको, मेरो बुढो हिँड्नै सकेन।
हजुर, अस्ति भर्खरै यहाँ गएर पहिलेको चानसमा यहाँ गएर डाँडा बनाउने भनेर डोजर ल्याएर खनी गयो, अब 3500 उत्तिकै गयो।
गयो 3500 गयो, हेर्दा 35 रुपियाँ गयो आएन।
फेरि आएन, त्यो 35 रुपियाँ साह्रै नोक्सान भयो।
यतै यतै डुब्यो, यता यतै डुब्यो, के को 35 आमै। हेर्दा एउटा गाउँ नभएको, यसरी कसरी बाँच्छ यो बुढो बारा।
केही पनि छैन।
असार महिनाभरि लात्रेर यत्रो मान्छे हाल्यो, यो बिजोग गर्ने यामा के आशतिर आएको यस्तो।
हो हो,
गाउँ पाखामा डोजर लगेर खन्यो, बाटो पायो भनेर सबै खुसी यत्रो नाक गर्छ, बिनबास हुन्छ।
यति
त्यो बाटो उहिले हिँडेको थियो भने अहिले नि हिँडे नै हुन्छ, हुन्थ्यो नि।
हिँडे पनि हुन्थ्यो नि।
हेर त ऊ यसरी भत्काएछ, त्यो डोजरले हो सबै गरेको।
हेर, हामीले ढौसा बोकेर यो पोखराबाट 3 दिन लाग्थ्यो हाम्रो गाउँमा। अब खुट्टाले हिँड्यो,
खुट्टाले हिँड्ने हो नि, हामी खुट्टाले हिँडेर नुनको भारी मकै पिन्न त एउटा ढिलो मिसिन थियो, के गर्ने त भनेर मकै पिन्न बोकेर आउँथ्यो, भरे नुनको भारी मकै पिठो यसरी यसो गरेर आउँथ्यो।
खुट्टाले हिँडे निर्भर गर्यो। अहिले आउँथ्यो नि, आउँथ्यो।
के गर्ने अहिले यो चाल भएछ। ए आमा कसो गर्ने, म त आजलाई नदेखेर बेर पिर परेको थियो, आज देख्यो।
अहिले त सुविस्ता भयो भन्यो सबै पहाड छोडेर हेर्दा आयो।
ए तिम्रो मन आयो
झन् अब दुःख दुःख कहाँ जाने, आफैसँग आफैसँग हिँड्छ दुःख।
गाउँमा दुःख आफैसँग।
बुवा, बारी कुन हो नि तपाईँको बारी?
हजुर,
यो होइन यही
यो हो, यो
यही हो, यो घर नि हो नि।
यो ठुलो बारी आएको,
यो पुरेको पनि हो, यो पनि
यो नि हो, यो बुढाको उता गएर पनि यो पनि हो यो बुढाको।
सबै बाढी पसेछ नि त।
बिचरा हामी कति माया लाग्छ यो भाइको। आमा आमा कति मेहनतिलो पो छ त।
ऊ पारी पनि हो तालेको।
ऊ तालेको हेर्नु त, त्यत्रो तालेको योदेखि लिएर
ए
40-50 मुरी आउँछ यो सबै गरेर।
यति सोझो छ, यति सोझो, यति मेहनतिलो छ।
अनि यति खेतालो गयो भने यादै छैन, हिसाबै छैन।
यो लमजुङ्ग्यो भनेपछि त आज यसको काम छ अरे भनेपछि यत्तिकै मान्छे आउँछ भाइ, यत्तिकै आउँछ, यति गर्छ। मासु र भात दान गाएर 3 पर खाएर आज हेर त यो चाल
बुवा खेत आफ्नै हो,
आधे गर्ने,
होइन, आधे हो, आधे,
अधिया गर्ने,
आधे हो, सधैँ हो यो बुढो त्यतिकै हो, आधे हो नि।
आधे आधे हो।
अर्काको अधिया गरे त्यही पनि अब त केही नआउने भयो,
केही नआउने भयो, केही नपाउने भयो नि अहिले
के आउने खोइ
दुःख मात्रै गयो।
त।
दुःख दुःख।
दुःख र पैसा खर्च भयो, अब के गर्ने।
म भए त पागल भएर सुत्यो होला, यो त झन् धैर्य गर्नु सकेरहेछ। अझ भाइलाई म बेसरी दयालु लाग्छ, यस्तो बिचरा यस्तो मेहनत गर्ने मान्छे कहीँ छैन।
कता जाने हो? ट्र्याक्टर छ,
एउटा छैन, यहाँ छैन।
ट्र्याक्टरमा धान हालेर लान्थ्यो, अब दाउरा हालेर लानु पर्यो, के गर्ने।
ए के ला कपो कस्तो लाटा दाउरा नि अर्कैले लायो दाउरा।
दाउरा पनि छैन हो बुवा।
दाउरा यही यहाँ अलिअलि छ, रोकेर राखेको छ।
हिजो दिनभरि रोकेको दाउरा राति आएर तानेको रहेछ सबै।
यहाँका मान्छेहरूले?
एकजनाले ओसारेको ओसारेछ यहाँको दाउरो त मैले देखेको छ, तर भन्दैन। लै रोस चाहिन्छ, हामीलाई चाहिँदैन।
मसँग भन्छ कि त्यो खोलाले ल्याएको त मुढो पनि किन रोकिनु पर्यो? ल
मान्छेको यहाँ केही बिनबास छ अनि त्यो रोकेर राख्ने।
हामीलाई कस्तो हाम्रो कति बिगर्यो, कति ऊ भएको छ भनेर गाह्रो परेको छ। यति दाउरा हामीले लाउनु पाउँदैन क्या हो भनेको त हामीले बिग्रेको। अरे ल कुरो कस्तो कुरो नबुझेको हो।
मैले हिजो त्यहाँ कुटाकुट भइरहेछ, म पनि गाउँखोलाकै बासिन्दा हो कि। म पहिला मेरो छेउको घर हो नि, त्यो घरमा एक पाटो गाह्रो सर्लक्कै लागेर त्यत्तेरीमा यहाँ बस्यो भने मेरो नातिहरू रुन्छ भनेर 17,45,000मा बेचेर म माथि सर्यो।
त नि
त्यहाँबाट म खोला नाला जति आयो नि म फर्केर हेर्ने थिएन। आजसम्म म 3 चोटि भयो यो खोला हेर्न आएको। पोहोर एक फेर आयो हेर्न, अहिले 2 फेर भयो। नत्र मलाई हेर्न मन लाग्दैन, मेरो घर त्यहीँ छ, सिद्धिमै फालेको त्यो घर।
अहिले
ए
अहिले त्यो बाहुनीले 1 करोड भन्छ।
तिन चोटि भयो दिदी यहाँ।
अस्तिदेखि परेको अविरल वर्षाका कारण यो काउँ खोलाको खोला थुनिएसँगै ठुलो बाढी आएको थियो। दर्शकबिन, घर घरमा बाढी पसेको थियो। त्यसै गरी अहिले चाहिँ यहाँ बगाएर ल्याएको दाउराहरू सबै निकालिसकेपछि खोलो आफ्नै गतिमा अगाडि बढेको छ। यो ठेलिने बित्तिकै पुनः यो बजारै पुरै बाढी आए जसरी नै पुरै घरभित्र पानी छिर्ने स्थानीयले बताउनु भएको छ भने अहिले केही समयको लागि चाहिँ यहाँ यो व्यवस्थित गरिसकिएको छ। यसरी साँघुरो खोलो यसरी एउटा मात्रै ठुलो रुख ल्याएर अड्कायो भने घर घरमा बाढी छिर्ने अवस्था रहेको छ। पोखराको काउँ खोलाबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ।